Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको संकेत हो। दैनिक प्रस्तुत हुने कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो विशेष प्रस्तुतिमा छौँ हामी। हामीले हिजो पनि प्रसारण गरेका थियौँ दक्षिण एसियाली गृह श्रमिक दिवसका अवसरमा गरिएको छलफललाई। धेरै प्रश्नहरू उठेका छन्, धेरै जिज्ञासाहरू उठेका छन्। ती जिज्ञासा प्रश्नहरूको सम्बोधनका लागि हामीसँग विभिन्न सरकारी निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूका भनाइ पनि आजको छलफलमा जोड्नेछौँ। हामीसँग 6 ठाउँबाट गृह श्रमिकहरू जोडिनु भएको छ। यो विशेष दिनमा अब तपाईँहरूकै विषयमा हामी छलफल गरिरहेका छौँ। तपाईँहरूलाई न्याय कसरी दिन सकिन्छ, तपाईँहरूको संरक्षणको सवाल के हो, तपाईँहरूका रोजगारीका सवाल, यति बेला कोभिडका कारणले रोजगारी समेत गुमेको अवस्था छ, आय गुमेको अवस्था छ, यो बेलामा के गर्न सकिन्छ, के गर्नुपर्छ, आजको दिनले के सन्देश दिनुपर्छ?
हाम्रो श्रमको चाहिँ राम्रो बजार व्यवस्थापन हुन सकेको छैन। सामानहरू लगेर पनि बजारमा सामानहरू डालो नाङ्लो लगे तापनि अब अरूको भनाइहरू सुन्नुपर्ने, राम्रो मूल्य नपाइरहेको अवस्था छ। र हाम्रो चाहिँ यहाँ दैनिक अब ज्याला मजदुरी गरेर खाइरहेको अवस्थामा चाहिँ धेरै गाह्रो भइरहेको अवस्था छ। हाम्रो सामानहरूको बजारीकरण गरिदिनु भएको भए अलि हुन्थ्यो जस्तो लाग्छ। जस हाम्रो चाहिँ यता कस्तो छ भने अब एक ठाउँमा काठमाडौँतिर लगेर पसल पसल दोकानहरूमा मात्रै लिने भयो, अब उनीहरूलाई चाहिएको अवस्थामा लिने भयो, नचाहेको अवस्थामा चाहिँ त्यति सामानको चाहिँ कम मूल्य लिएर चाहिँ लिने गर्छ होइन। त्यस निश्चित बजारीकरण गरिदिनु भए चाहिँ अलिक सजिलो हुन्थ्यो।
अब बजारहरू दुनियाँ दिवाना ठप्प छ, त्यस कारणले हामीले जति पनि सामान उत्पादन गरेका थियौँ तिनीहरू एक हिसाबले भन्दा स्टप पनि भयो र अरू त्यो अब कति डेट एक्सपायर पनि भयो होइन, र हामीले काम पनि राम्रोसँग गर्न पाएनौँ। त्यस कारणले त्यसले गर्दा चाहिँ हाम्रो आय आर्जन र जीवनयापनमा चाहिँ एकदमै ठुलो क्षति जस्तै भनौँ न, अब त्यस्तो पर्न गएको छ। हामीले राम्रोसँग काम गर्न पाइरहेको छैनौँ र घर व्यवहारमा पनि अलिकति तनाव जस्तो हुँदो रहेछ अब यो आयार्जन राम्रो नहुँदाखेरि।
म महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी सहसचिव हुनुहुन्छ रोशनी श्रेष्ठज्यू, यहाँतिर जान चाहेँ।
यो जुन गृह श्रमिकहरूको जुन इस्यु छ, त्यो इस्यु मैले महिला मन्त्रालयको तर्फबाट हेर्दाखेरि मलाई के लाग्छ भने गृह श्रमिकहरू अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको योगदान जिडिपीमा चाहिँ समावेश भएको चाहिँ पाइँदैन, एकदमै कम मात्रै पाइन्छ। त्यो हुनुको पछाडिको कारण चाहिँ हाम्रो सामाजिक परिवेश, सामाजिक संस्कार र त्यो कामप्रतिको सम्मान नहुनु नै हो। र आफ्नो कामलाई चाहिँ उहाँहरूले स्पेसलाइजेसन गर्दै जानुभयो भने बिस्तारै त्यो कामप्रतिको सम्मान पनि बढ्छ र आफ्नो पेसा र रोजगारीप्रति यहाँहरू इमान्दारपूर्वक लाग्नुभयो र आफ्नो पेसालाई सम्मान गर्न थाल्नुभयो भने अरूले पनि सम्मान गर्छ। म यहाँहरूलाई त्यो भन्न चाहन्छु, आजको दिनमा कुनै पनि काम सानो ठुलो हुँदैन, आफ्नो कामको सम्मान चाहिँ आफै गर्न पनि सक्नुपर्छ, त्यो चाहिँ भन्न चाहन्छु। र विशेष गरी गृह श्रमिकहरू चाहिँ ज्यालामा विभेद त छँदैछ, विभेदको कुरा छँदैछ र एउटा चाहिँ सूचीकृत पनि नहुने र अहिले यो सूचीकृत हुनको लागि र उहाँहरूको चाहिँ अभिलेखबद्ध गर्नको लागि स्थानीय सरकारलाई चाहिँ अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारको अधिकार क्षेत्रमा चाहिँ त्यो परेको छ र श्रम मन्त्रालयबाट पनि यो रोजगार केन्द्रहरू स्थानीय तहमा खुलेका छन्। त्यहाँ आबद्ध हुनको लागि विभिन्न सूचनाहरू प्रकाशन भएको छ, सरकारले सूचनाहरू जारी गरिरहेको छ। यस्ता कुराहरूमा यहाँहरूको जानकारी छ कि छैन? यहाँहरूले आफ्नो विषयसँग के कस्ता कानुनहरू छन्, के कस्ता सुविधाहरू छन्, हामी अप्ठ्यारोमा पऱ्यौँ भने हामीलाई गुनासो सुन्ने निकाय कुन छ भन्ने कुराको जानकारी पनि लिन चाहिँ अलिकति बढी नै जरुरी देख्छु म। यो विभेद मात्रै होइन, यो गृह श्रमिकहरू हिंसामा पर्न सक्ने जोखिम पनि त्यतिकै छ र परिराखेको अवस्था पनि छ। यस्तो हिंसामा पर्यो भने पनि कहाँ सम्पर्क गर्ने, कसलाई पहिला हामीले सम्पर्क गर्ने, हिंसामा पर्यो भने हिंसामा सबैभन्दा पहिला त हिंसामा नपर्नको लागि के गर्ने, हामी कसरी स्ट्रङ हुने, हाम्रो चाहिँ ग्रुप समूह कसरी विकास गर्ने भन्ने कुरातर्फ पनि ध्यान दिन जरुरी छ र आजको दिनमा चाहिँ यहाँहरूले यो कुरामा चाहिँ पनि बढी छलफल गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अहिले हाम्रो दिगो विकासको लक्ष्यको चाहिँ लक्ष्य नम्बर 5 मा चाहिँ महिला तथा बालिकाको चाहिँ बालिकाहरूको सम्बन्धित लक्ष्यहरू तोकिएका छन्। ती लक्ष्यहरूको प्राप्ति गर्नको लागि, हासिल गर्नको लागि नेपाल सरकारले विभिन्न सेक्टरमा महिलाहरूलाई र बाल सशक्तिकरण गर्न सकिन्छ त भन्ने कार्यक्रमहरू ल्याएको छ। अनौपचारिक क्षेत्रमा उत्पादन गरेका उत्पादनहरूलाई बजारसँग जोड्नको लागि अहिले कोभिडको क्रममा चाहिँ समस्या छ, बजारहरू बन्द छन्, अनि भनौँ न क्रेता र विक्रेता बिचको डाइरेक्ट सम्पर्क छैन। यस्तो अवस्थामा चाहिँ हामीले कसरी त्यस्ता महिला उद्यमीहरूको महिलाबाट उत्पादित साना साना वस्तुहरूको चाहिँ बजारीकरणमा टेवा पुग्न सक्छ भनेर हामीले यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत एउटा हातैमा उद्यम भन्ने एप निर्माण गर्दैछौँ। त्यसले यहाँहरूको बजारीकरणमा पनि टेवा पुग्न जान्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अर्को के छ भन्दाखेरि यो स्थानीय तहमा चाहिँ हिंसामा परेका महिलाहरूलाई चाहिँ उद्धार गर्नको लागि, राहत दिनको लागि नेपाल सरकार महिला मन्त्रालयको 1 लाख सशर्त अनुदान स्थानीय 7वटा स्थानीय तहमा चाहिँ 753वटा स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ 1 लाख रुपियाँ हामीले लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुहोस् भनेर हामी स्थानीय तहमा चाहिँ हामीले पठाएको छौँ सशर्त अनुदान र कहीँबाट पनि त्यो कोष चाहिँ स्थापना भएको जानकारी चाहिँ प्राप्त भएको छैन। यो के हुन्छ भन्दाखेरि हिंसामा पर्यो भने तत्काल उद्धार गर्नको लागि एउटा तत्काल उद्धार तथा राहत समिति स्थानीय तहमा गठन गर्नुपर्ने र चाहिँ त्यो समितिको निर्णय अनुसार त्यो कोषमा भएको रकममा स्थानीय सरकारले पनि केही बजेट राखेर कोष निर्माण गर्यो भने भोलि आपतमा परेको, हिंसामा परेको महिलाहरूलाई निर्णय गरेर त्यो कोषबाट चाहिँ केही उद्धार, राहत र औषधि उपचार खर्च चाहिँ दिन सक्ने व्यवस्था छ। हाम्रो केन्द्रमा चाहिँ केन्द्रीय समिति छ, हामीले यहाँबाट दिइराखेका छौँ। सचिवज्यूको संयोजकत्वमा त्यो कमिटी हुन्छ, हामीले यहाँबाट दिइरहेका छौँ। र अदालतबाट आएका हिंसामा परेका घटनाहरूको क्षतिपूर्तिको कुराहरू हुन्छ, अदालतका आदेशहरूको कुराहरू, त्यो खर्च पनि हामीले लैङ्गिक हिंसा निवारण कोषबाट दिइरहेका छौँ। र यो कुरा चाहिँ अब स्थानीय सरकारले पनि ओनर गर्नु पर्यो। सङ्घीय सरकारले त पोलिसी लेभलमा बढी रोल गर्ने हुँदाखेरि स्थानीय सरकारले यस्ता कुराहरूमा चाहिँ केही ओनरसिप लियोस् र यसलाई आफ्नो इस्यु हो, यो हाम्रो इस्यु हो भनेर उसले चाहिँ बुझेर यसलाई ओनरसिप लिएर अगाडि बढाओस् भन्ने हिसाबले चाहिँ त्यो सिड मनीको रूपमा एउटा सशर्त अनुदानको रूपमा नेपाल सरकारले चाहिँ अहिले दिएको हो त्यो पैसा, लैङ्गिक हिंसा निवारण कोषमै राख भनेर दिएको पैसा हो। त्यस्तै गरी डेटा, हामीलाई डेटाहरू पठाउनको लागि एउटा कार्यविधि तर्जुमा भएको छ, त्यो कार्यविधि अनुसारले पनि हामीलाई डेटाहरू उपलब्ध गराइदिनु। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय र सहकार्यमा मात्रै हरेक समस्याको समाधान गर्न सकिन्छ र खोज्न पनि सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद रोशनी श्रेष्ठज्यू। म छोटो भनाइका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय का उपसचिव हुनुहुन्छ सुजन जोजीज्यू हुनुहुन्छ। यहाँको छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
हामीले सकेसम्म औपचारिक करणतिर लान खोजिरहेका छौँ। अनौपचारिक क्षेत्र भनेर जसरी भइरहेछ भने अब अनौपचारिकबाट औपचारिकमा लैसकेपछि मात्र त्यो चाहिँ भिजिबल हुने भयो। अहिले त इन्भिजिबल छ, कति छ, के छ र कहाँ छ भन्ने नै हामीले सोद्धाखेरि चाहिँ म छु भनेर एकजनाले भन्नुहुन्छ, अर्कोतिर चाहिँ फेरि अरू छुटेका हुन सक्छन्। त्यही भएर चाहिँ इन्भिजिबल जति पनि अहिले छौँ त्यसलाई चाहिँ हामीले सरोकारवालाहरू जति निकायहरू हुनुहुन्छ, रोजगार तथा ट्रेड युनियन, तपाईँको सिभिल सोसाइटीहरू अनि तपाईँको एनजिओ आइएनजिओ जति पनि त्यसमा चाहिँ अनौपचारिकबाट औपचारिक क्षेत्रमा लाग्नलाई चाहिँ हातेमालो गरिराख्नु भएको छ, उहाँहरूको सहयोगबाट चाहिँ यो इन्भिजिबल सेक्टरमा काम गर्ने वर्करहरूलाई चाहिँ भिजिबली कहीँ न कहीँ दर्ता गर्ने होइन। अहिले चाहिँ स्थानीय निकायमा दर्ता हुनुपर्ने छ भन्ने छ, तर धेरै जस्तो के देखिन्छ भन्दाखेरि चाहिँ दर्ता गर्न नै झन्झट मान्ने है, त्यो कानुनी प्रक्रिया चाहिँ धेरै धेरै झन्झटिलो हुन्छ, बरु ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ। अहिले त हामीले केही गर्नु परेको छैन, सामान लिनलाई घरै आउँछ, पुऱ्याउन घरै आउँछ भन्ने जस्तो अवस्थामा चाहिँ हामीले काम गरिरहेको अवस्थामा चाहिँ होइन, हामीहरू पनि तपाईँको चाहिँ औपचारिक क्षेत्रमा चाहिँ जानुपर्छ। औपचारिक क्षेत्रमा चाहिँ हामी रिकग्नाइज भयो भने चाहिँ सरकारले दिने सेवा सुविधादेखि लिएर अहिलेको कोभिड-19को अवस्था हेर्ने हो भने चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा दर्ता भएका जति पनि तपाईँको चाहिँ योगदानकर्ताहरू थिए उहाँहरूको 3 महिना 4 महिनाको जुन कोभिड-19को जुन योगदान थियो त्यो सरकारको तर्फबाट चाहिँ हामीले राखिदिएको अवस्था हो। तर इन्भिजिबल वर्कर जो हुनुहुन्छ उहाँहरू चाहिँ को भन्ने नै आइडेन्टिफाई छैन। आइडेन्टिफाई नभएको अवस्थामा चाहिँ त्यही सुविधाहरू उहाँहरूलाई नपुगिरहेको अवस्था हो।
विभिन्न स्थानीय निकायहरूसँग सहकार्य गरेर चाहिँ खाद्यान्न कार्यक्रमहरू, राहत वितरण कार्यक्रमहरूदेखि लिएर उहाँहरूलाई चाहिँ कसरी हुन्छ अप्ठ्यारो परिसकेको अवस्थामा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर पनि छ, जुन रोजगारीको हक अघि कुरा गर्नुभयो त्यही अन्तर्गत चाहिँ सोसल प्रोटेक्ट सामाजिक संरक्षणको कन्सेप्टबाट आएको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर जुन छ त्यही कार्यक्रममा पनि हामीहरू चाहिँ स्थानीय तहहरूमा चाहिँ रोजगार संयोजकहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ एटलिस्ट 100 दिनको रोजगारी चाहिँ प्रत्येक बेरोजगारलाई चाहिँ 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने र यदि 100 दिनको रोजगारी ग्यारेन्टी गर्न सकिएन भने चाहिँ हामीले 50 दिनको चाहिँ उसलाई चाहिँ सहायता भत्ता, बेरोजगार सहायता भत्ता दिने भनेर चाहिँ जुन हामीले पारिवारिक सहायता दिने भनेर भनेछौँ, ती कार्यक्रमहरूमा हामीले त्यसरी आबद्ध गर्ने भनेछौँ। र परम्परागत सिप अनि फ्यामिली बिजनेस जुन हुन्छ गृह श्रमिक भनेर हामीले चाहिँ गृह श्रमिक भनिसकेपछि महिलाहरू हुनुहुन्छ, महिलाहरूले घरमा बसेर काम गर्ने ठाउँ चाहिँ तपाईँको चाहिँ आफ्नो समय भएको बेलामा गर्ने कामहरू, अरू कामहरू भ्याएर गर्ने कामहरू मात्रै बुझ्छौँ। तर त्योभन्दा बाहेकका पनि गृह श्रमिकहरू भनेर औपचारिक रूपमै तपाईँको चाहिँ अचार बनाउनेदेखि लिएर तपाईँको चाहिँ माटाका भाँडा बनाउनेदेखि लिएर थाङ्का बनाउनेदेखि लिएर तपाईँको चाहिँ अरू व्यावसायिक रूपमा बिस्तारै बिस्तारै पारिवारिक व्यवसायलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाएर चाहिँ धेरै अगाडि बढाएर यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै उहाँहरूले चाहिँ एक्सपोर्ट गरिराख्नु भएको अवस्था पनि छ। अनौपचारिक क्षेत्रमा काम गर्ने हामीलाई हेरेन भनेर बस्ने भन्दा पनि हामी नेपाल सरकारको तर्फबाट भन्नु, श्रम तथा रोजगार मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। त्यसमा चाहिँ ज्यालामा विभेद भयो भने हाम्रो श्रम तथा रोजगार कार्यालयहरू छ, जसमा चाहिँ तपाईँले यो कारणले गर्दाखेरि यसरी मलाई ज्यालामा विभेद भयो, यसरी मलाई चाहिँ सप्लाई गर्ने बेलामा चाहिँ हाम्रो सप्लायरहरू जुन सप्लाई चेनमा हुनुहुन्छ उहाँहरूले चाहिँ बढी टर्चर दिनुभयो, बढी अर्डर दिएर चाहिँ चाँडै भ्या भनेर भन्नुभयो, सामानहरू उठाइदिनु भएन, हाम्रो मार्केटको अवस्था गर्दाखेरि चाहिँ कहिले चाहिँ एकदम ह्वात्तै दिनुहुन्छ, हामीले नभ्याउने गरेर दिनुहुन्छ भन्ने यस्तो अवस्था छ भने चाहिँ हाम्रो श्रम तथा रोजगार कार्यालयहरू छ, त्यो कार्यालयहरू मार्फत चाहिँ त्यस्ता उजुरीहरू लिएर चाहिँ त्यसमा कारवाही गर्ने व्यवस्था पनि छ। ज्यालाको पनि जस्तै समान कामका लागि समान ज्याला भनेर ओमजीले पनि भन्नुभयो, त्यसमा चाहिँ 8 घन्टाको काम एउटै ज्याला भन्ने कन्सेप्ट भन्दा पनि हामीले कसरी आफ्नो आउटपुट गरिरहेछौँ त्यो अनुसार डिपेन्डेन्ट हुन्छ। गृह श्रमिकहरूले पनि आफूले मैले अर्डर पाएँ भने मैले कमाउँछु भन्ने हिसाबले भन्दा पनि हामी सबै मिलेर चाहिँ तपाईँको चाहिँ यो बजार मार्केट दर निर्धारण गर्ने, तपाईँको बजारको क्वालिटी निर्धारण गर्ने, तपाईँहरूले जुन बनाइराख्नु भएको छ त्यसले चाहिँ नयाँ टेक्नोलोजी मार्केटको डिमान्ड अनुसार छ कि छैन त्यो अनुसार मार्केटमा पहुँच हुनेदेखि लिएर सरकारले पनि तपाईँहरूको प्रडक्टलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो गृह श्रमिकबाट उत्पादित सामान हो भन्न लायकको र त्यही अनुसारको चाहिँ तपाईँको मेटेरियलहरू युज गरेर गर्नुभयो भने चाहिँ नेपाल सरकारले पनि त्यसमा सहयोग गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमै तपाईँहरूको चाहिँ मार्केटिङहरू जुन हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा भागहरू लिन्छ मार्केटहरूको, त्यसमा चाहिँ तपाईँको सोकेस गर्नेदेखि लिएर त्यसमा पनि सहजीकरण गर्न सकिन्छ।
धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो मारिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने।
गृह श्रमिक ज्यूहरू ग्रुप ग्रुपमा बस्नु भएको छ, उहाँहरू मध्येबाट एकजना कसैले बोल्नुहुन्छ?
हामीले हाम्रो काम गर्दाखेरि हामी कुनैबाट चाहिँ नाइ भन्दिनौँ, हामी गरिरहेको छौँ र गर्ने पनि छौँ। हामी यो खानेकुरा जस्तो आज खाएर भोलि नखाने भन्ने कुरा होइन। हामी यो काम गरेपछि त आज गरेर भोलिसम्मको लागि हो हाम्रो त यो काम। काम गर्ने बित्तिकै यो सानो काम यो ठुलो काम भन्ने पनि हामी भन्दिनौँ। तर हामीलाई बजारमा उत्पादन गरेको सामानहरू चाहिँ हामीले लग्दाखेरि व्यापारीहरूले चाहिँ के भनिदिन्छ भन्दाखेरि तिम्रो यो सामान धेरै महँगो भयो, तिम्रो सामान चाहिँ यतिले दियो भने चाहिँ अरूले त मलाई 5 रुपियाँले दिएको छ, तपाईँले यहाँ मलाई कहाँ 8 रुपियाँले लिन मान्छु, होइन तिमीले चाहिँ 5 रुपियाँको के आउने गरी तिमीले उत्पादन गरेर ल्याऊ भन्ने कुराहरू चाहिँ हामीलाई कति धेरै आउँछ। अनि त्यस्तो आउँदाखेरि त्यति बेला चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। हामीले 5 रुपियाँले आउने गरी कसरी हामीले उत्पादन गर्ने, जबकि मेरो आफ्नै पैसा 7.5 रुपियाँमा पर्छ र एक मोहर भन्नाले 50 पैसा मात्र मैले चाहिँ त्यसमा राखेको छु भने कसरी हामीले चाहिँ 5 रुपियाँले दिन सक्ने, त्यो पनि हामीलाई चाहिँ भएको छैन। भनेपछि हामीले चाहिँ इन्डस्ट्रीको रूपमा लान सक्नुहुन्छ कि सरकारले हामीलाई त्यतिको हामीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ कि?
सानो मुक्तक एउटा मैले लेखेकी छु, यो भन्न गइरहेको छु। कोरोना बिचको दसैँ र गृह श्रमिक। कोरोना कोरोना भनिन्छ, खै म के गरौँ, रोजी रोटी खोज्न जाउँ कि भोक भोकै मरौँ। न त रोजगार छ न त खाने घाँस छ, आफू बाँचेर अरूलाई पनि बचाउने आश छ। दसैँ आयो दसैँ आयो दसैँ आयो भनिन्छ, कोरोनाको बिचको दसैँ खै कता आयो। श्रमिकको लागि दसैँ आएको होइन रहेछ, दशा पो ल्याएछ। अनि कोरोना कोरोना भनिन्छ, खै म के गरौँ, रोजीरोटी खोज्न जाउँ कि भोक भोकै मरौँ। अनि काम खोस्यो लकडाउनले, दाम पनि खोस्यो, दाम सँगसँगै रोजगारी पनि खोस्यो। न त खाने घाँस छ न त लगाउने कपास छ, भनिदेऊ न ए सरकार कहाँ हाम्रो बास छ।
साँच्चै सरकारलाई निकै गम्भीर बनाएछ तपाईँको मुक्तकले। आफ्ना महत्त्वपूर्ण मन्तव्य छोटकरीमा राखिदिनु हुन सुवर्ण शमशेर मेयरज्यूलाई अनुरोध गर्दछु।
अहिलेसम्म चाहिँ हामीले गृह श्रमिकहरूलाई संस्थागत गर्न सकिरहेका छैनौँ। उनीहरू विभिन्न किसिमले छरिएर चाहिँ आफ्ना किसिमका कामहरू गरेर बसिरहेका छन्। अहिलेसम्म गृह श्रमिकहरूलाई कसरी पहिचान दिलाउने भन्ने नै अहिले ठुलो चुनौती जस्तो लागिरहेको छ। हामीले धेरै ऐनमा धेरै राम्रा कुराहरू चाहिँ बनाउँछौँ, नियम राम्रा कुराहरू चाहिँ राख्छौँ, तर कार्यान्वयन तहमा चाहिँ जोडिने बेलामा सबै हामी स्थानीय तहमै जोडिन्छ र सबै कानुनहरू हामीले सबै बनाएर दिएका छौँ, तर स्थानीय तहबाट चाहिँ केही पनि कामहरू अगाडि बढेन भन्ने कुराहरू आइरहेका छन्। यो चाहिँ अलिकति चाहिँ अहिले पनि मलाई के भन्न लागिरहेको छ भने अझ पनि हामीले यो सङ्घ प्रदेश र यो चाहिँ स्थानीय तहको चाहिँ हाम्रो कामको चाहिँ अझसम्म चाहिँ कसले के गर्ने भन्ने कुराहरू जुन खालको चाहिँ विभाजन र चाहिँ हुन नसक्दाखेरिको चाहिँ अहिले चाहिँ हामीलाई गाह्रो परेको छ। अहिले जुन खालको छरेर रहेका चाहिँ हाम्रा गृह श्रमिकहरू अहिले उहाँहरूले काम पाइरहनु भएको छैन, अहिले उहाँहरू बाहिर निस्कन गाह्रो भइरहेको छ र हामी भन्छौँ तपाईँहरू घरैभित्र बस्नुहोस्, अनि के घरभित्र बसेर के त्यहाँ चाहिँ खानेकुरो घरभित्र चाहिँ आफै हिँडेर आउनु त होइन, तर त्यसको लागि काम कि बाहिर जानु पर्यो कि हामीले काम दिन सक्नु पर्यो। घरभित्र बसेर काम गर्ने त्यो अवस्था पनि छैन। अहिले प्रधानमन्त्री रोजगार चाहिँ कार्यक्रम चलिरहेको छ। जति पनि हामी बेरोजगारमा रहेका चाहिँ मान्छेलाई ल्याइरहेका छौँ र 100 दिनसम्मको काम दिने र काम नपाए 50% भत्ता दिने भनेको त्यो कुरो अहिले अझसम्म त्यो काममा कार्यान्वयनमा आइरहेको छैन। मान्छेहरूलाई हामीले काम दिन सकिरहेका छैनौँ र उनीहरू चाहिँ हामी कहाँ नगरपालिकामा सबै चाहिँ हामी कहाँ चाहिँ हामीले काम दिनु पर्यो, हाम्रो सूची तपाईँहरूमा दर्ता भएका छन् भन्छन्, तर तिनीहरूलाई चाहिँ हामीले अहिले पनि काम दिइरहेका सकिरहेका छैनौँ। उनीहरूलाई रोजगारलाई पुग्ने चाहिँ बजेट अहिले नेपाल सरकारले पठाइदिएको छैन। त्यो अवस्थामा हामीले उहाँहरूलाई हामीले चाहिँ सबैलाई फर्काउनु पर्ने अवस्था र त्यहाँ आएका मान्छेहरूलाई हामीले चाहिँ 5-10%लाई मात्रै काम दिन सक्ने अवस्था देखिएको छ। कसरी चाहिँ स्थानीय तहलाई कसरी चाहिँ त्यो पुर्याउन सकिन्छ, आवश्यक बजेट चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुरो पनि आयो। र अहिले उहाँले राख्नुभयो अहिले यो जुन खालको चाहिँ अहिले लैङ्गिक हिंसा निवारण कोषको पनि भन्ने कुरा हामीले तपाईँहरूले दिएको 1 लाखमा हामीले प्लस 1.5 लाख राखेर 2.5 लाख रुपियाँ राखेका छौँ। तर तपाईँहरूले आरोप लगाउनु छ यहाँ चाहिँ स्थानीय तहले त यो बारेमा चासै दिएन, कामै अगाडि बढाएका छैनन् भन्ने कुरा चाहिँ गर्नु त्यो चाहिँ कदापि होइन। तपाईँहरूले बनाएको कार्यक्रम थप चाहिँ टेवा दिने काम चाहिँ हामीले गरेको अवस्था छ। हामीले त्यसलाई अब त्यो कोष चाहिँ कसरी खर्च गर्ने भन्ने बारेमा हामीले एउटा चाहिँ कार्यविधि बनाएर अगाडि बढाउने पनि सोच भएको कारणले गर्दाखेरि अब जति पनि चाहिँ यहाँ बेरोजगार चाहिँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुन सक्छन्। यिनीहरू अहिले धेरै मानिसहरू अहिले विदेशबाट पनि मानिसहरू धेरै मान्छेहरू फर्केका छन् र उनीहरूलाई कसरी रोजगारसँग जोड्ने भन्ने सबभन्दा ठुलो चुनौती अहिले देखा परेको छ।
ती चुनौतीलाई जोड्नको लागि चाहिँ हामी नगरपालिका तहबाट हामीले सक्ने जति हाम्रो चाहिँ स्रोतले भ्याएसम्म, हाम्रो चाहिँ आर्थिक भ्याएसम्म हामीले एउटा उद्यम कोष पनि बनाएर अगाडि बढाएका छौँ। त्यसलाई थप जोड्नको लागि अहिले होमनेट नेपाल र एक्सन एड पनि आइरहेको छ र अहिले बिस्तारै हामीले चाहिँ रोजगारदाताहरूको चाहिँ एउटा चाहिँ हामीले उनीहरूसँग चाहिँ कसरी चाहिँ उनीहरूको चाहिँ डाटा कलेक्सन गर्ने भन्ने सोच पनि हामीले अगाडि बढाइरहेको, त्यसको सहजीकरण गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। त्यसलाई यसरी हामी जान सक्यौँ भने हामी चाहिँ बेरोजगार मान्छेहरूको चाहिँ हामी डाटा पनि कलेक्सन गरौँला, पञ्जीकरण पनि गरौँला, तर उनीहरूलाई चाहिँ काम दिने ग्यारेन्टी चाहिँ प्रदेश र चाहिँ यो सङ्घले चाहिँ लिने कामहरू गर्नुपर्छ। हामी अब आगामी दिनहरूमा हाम्रो ठाउँमा रहेका चाहिँ आधारहरू चाहिँ हामीलाई चाहिँ प्राकृतिक कुराहरू चाहिँ र मेटेरियलहरू पनि यहीँ पनि हामीले चाहिँ खोज्न सक्छौँ। ती कुराहरू खोजेर जान सक्यौँ भने पक्कै पनि उनीहरूलाई हामीले काममा जोड्न सक्छौँ। जहाँसम्म लाग्छ काठमाडौँका हामी चाहिँ गृह श्रमिकहरू र काठमाडौँका जनताहरूलाई चाहिँ यो बजार छैन भनेर चाहिँ भौतारिनु पर्दा जस्तो चाहिँ लाग्दैन। गृह श्रमिकहरूको चाहिँ दिवस मनाएर त्यसलाई चाहिँ सार्थकता हुनसक्छ। त्यो बारेमा हामी एकदमै चाहिँ स्थानीय तहमा बसेको हामी एकदम संवेदनशील छौँ।
धेरै धेरै धन्यवाद मेयर साहब। र आजको छलफलमा उठेका महत्त्वपूर्ण विषयहरू छन् जुन सरकारले गर्नुपर्ने कुराहरूका विषयमा पनि उठेका छन्, समुदायले गर्नुपर्ने विषयहरू पनि छन् र सङ्घ संस्थाहरूले गर्नुपर्ने विषयहरू पनि छन्। सरकार र समुदाय बीचको एउटा ग्याप छ। सरकार सधैँ मैले गरेको छु, नीति पनि ल्याएको छु, कार्यक्रम पनि ल्याएको छु, तर खोइ त्यो लक्षित वर्गहरू, त्यसको सेवाग्राहीहरू आइपुग्दैनन् हामीसम्म भन्ने एउटा गुनासो छ सरकारी तवरबाट। समुदायले खोइ त सरकारले केही पनि गरेन भन्ने खालको एउटा गुनासो छ। यो दुईटाको पुलको काम गर्नका लागि होमनेट नेपाल जस्तो महत्त्वपूर्ण संस्था र जसका सहयोगी एक्सन एड, ILO लगायतका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, सहयोगी निकायहरूको भूमिका असाध्यै महत्त्वपूर्ण रूपमा देखिएको छ। यो आजको महत्त्वपूर्ण समारोहको समापन गरिदिएर सबैलाई धन्यवाद पनि दिनुहुनका लागि म होमनेट नेपालकी केन्द्रीय अध्यक्ष चन्द्रमाया महर्जनज्यूलाई अनुरोध गर्दछु।
जति पनि नियम नीतिहरू चाहिँ तय गर्नुहुन्छ त्यो ग्रासरुट लेभलसम्म चाहिँ पुगेकै हुँदैन। अब आफ्नो चाहिँ जो चाहिँ त्यो पदमा चाहिँ बसिराख्नुहुन्छ उहाँहरूलाई चाहिँ आफूलाई मनपर्ने भए चाहिँ तत्कालै गरिहाल्ने, आफूलाई मन नपर्ने भयो भने त्यसलाई चाहिँ पछाडि नै राख्ने। यो एउटा चाहिँ मलाई एकदमै खड्केको कुरा चाहिँ भयो। त्यस्तै चाहिँ त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन भन्नुहुन्छ त्यो साँच्चीकै चाहिँ असार मसान्तमा त्यसमा पनि जो बेरोजगार चाहिँ कतिको लेभल भन्ने पनि छैन क्या, कति क्वालिफिकेसन कति चाहिँ के भन्ने पनि छैन त्यसमा। र बेरोजगार चाहिँ निवेदन राख्नु भन्नुहुन्छ, वडामा जानुहुन्छ निवेदन राख्नुहुन्छ, बाटोमा चाहिँ त्यो प्लास्टिक चाहिँ टाकटुक गरेर काम चाहिँ सघाउँछ। त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। जुन हाम्रो चाहिँ सूचीकृत गर्नुपर्छ भन्ने चाहिँ कुरा छ त्यसमा साँच्चै के कति क्वालिफिकेसनलाई कुन काम दक्ष कुन काम अदक्ष, कसले चाहिँ कुन काम गर्दै हामीले भन्ने गर्छौँ न, कुकुरलाई सुइरोमा राखेर पानी खुवाएर ढुकुरलाई थालमा राखेर पानी खुवाएर हुन्छ। जो मान्छेसँग जुन क्यापासिटी छ त्यो चाहिँ गरेर चाहिँ गर्न पायो भने एकदमै बेस हुन्छ जस्तो लाग्छ। तर पनि अहिले पनि तपाईँहरूले चाहिँ यो एउटा काम चाहिँ गरेर जानुभयो भने हामी चाहिँ साँच्चीकै गृह श्रमिकहरूको लागि चाहिँ आफ्नो पहिचान भए पनि हुन्छ। पछि चाहिँ त्यसमा चाहिँ पहिचानको साथै चाहिँ आफ्नो चाहिँ क्वालिफिकेसन अनुसार आफ्नो क्षमता अनुसार चाहिँ के काम चाहिँ दिँदा हुन्छ र के काम लिँदा हुन्छ भन्ने चाहिँ काम गर्न सक्यो भने मात्रै त्यो बेरोजगार चाहिँ हट्छ जस्तो चाहिँ लाग्छ। नियम नीति मात्रै बनाएर हुँदैन। यहाँहरू चाहिँ जुन 3 वर्षसम्म चाहिँ यसमा चाहिँ आउनुभयो, सरले त अरूसँग सहकार्य गरेर जानुभएछ होला, तर चाहिँ 20 वर्ष अगाडिदेखि चाहिँ जुन जुन सेक्टरमा काम गरिराख्नु भएको छ उहाँहरूसँग चाहिँ अलि सहकार्य नभएको हो कि जस्तो पनि मलाई चाहिँ फिलिङ भइराखेको छ। आजको हाम्रो यो भर्चुअल कार्यक्रम भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै सबैसँग चाहिँ म आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा पुनः एकचोटि होमनेट नेपाल र म होमनेट नेपालका अध्यक्ष चन्द्रमायाको तर्फबाट हार्दिक नमस्ते, जोजोलपा टक्राउन चाहन्छु।
दर्शकवृन्द, वास्तवमै गृह श्रमिकहरूका सवाल पेचिला छन्। अझ कोरोना सङ्क्रमण पछि उठेका गृह श्रमिकका सवाल सुन्ने जो कसैको मन विक्षिप्त हुन्छ। आय गुमेको छ, रोजगारी गुमेको छ, हिजोदेखि गर्दै आएका कामको रफ्तार गुमेको छ, बिहान बेलुका के खाउँ भन्नुपर्ने अवस्थामा पुगिसकेका छन् गृह श्रमिकहरू। यो बेलामा राज्यले सामाजिक सुरक्षामा पनि गृह श्रमिकहरूलाई समेटेको छैन। पछिल्लो श्रम ऐनले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चिन्दैन। त्यसैले पनि सामाजिक सुरक्षामा उनीहरू आबद्ध हुन सकिरहेका छैनन्, जसकारण सरकारले पछिल्लो समय दिएको सामाजिक सुरक्षामा दिएको राहत अनौपचारिक क्षेत्रका श्रमिक वा गृह श्रमिकहरूले प्राप्त गर्न सकेका छैनन्। यो बेलामा गृह श्रमिकहरूका यी मुद्दाहरूलाई सरकार गम्भीरताका साथ हेर्नुपर्ने आवश्यकता छ। सामाजिक सुरक्षा होइन, सामाजिक संरक्षणको हिसाबले गृह श्रमिकलाई हेर्ने हो भने समाधान अगाडि नै छ, टटकारो छ। हामी गृह श्रमिकका यी मुद्दा र यी विषयहरूमा निरन्तर फलोअप गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।